दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण सन्दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज बैशाक 18 गते शुक्रबार बुद्ध जयन्तीको दिन। आज दिनभर कहाँ के भए, कुन कुन ठाउँका सुकुम्बासी बस्ती हटाइए त आज, यसबारेमा विशेष अपडेट आजको समाचारमा रहनेछ। सुकुम्बासीलाई व्यवस्थापन गरेपछि अतिक्रमी सार्वजनिक र सरकारी जग्गा खाली गर्ने सरकारको तयारी। रोल्पा जीप दुर्घटना, रुकुम पूर्वका एकै परिवारका 7 जनाले गुमाए ज्यान। यस्तो छ भयावह अवस्था। 24 घण्टापछि बल्ल उद्धार। 100 दिन नपुग्दै सरकार जनविरोधी बाटोमा लाग्यो। नसचिए आन्दोलनको नेतृत्व मजदुरले गर्ने माधव कुमार नेपालको चेतावनी। सर्वोच्च अदालतले ट्राफिकलाई भन्यो लाइसेन्स ब्लू बुक चाबी नियन्त्रणमा लिने कार्य गैरकानुनी हो, नलिनुहोला। जलजला जीप दुर्घटनामा प्रधानमन्त्री बालेन शाहले जनाए दुःख व्यक्त। संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा विगतको आफ्नै कदमले राष्ट्रपति रामचन्द्र पौडेललाई ठुलै सकस। विदेशीको बढ्दो सक्रियता प्रधानमन्त्री बालेन शाह ओहदा हेर्दै यस्तो छ प्रधानमन्त्री बालेन शाहको रोडम्याप। शल्यक्रियापछि कस्तो छ ओलीको अवस्था? विश्व शान्तिको कामना गर्दै केपी शर्मा ओलीले भने बुद्धको दर्शन नै मानव कल्याणको मार्ग हो, सत्ता होइन सेवामुखी शासन सञ्चालन गर्न चाहन्छ रासोपा। बुद्ध जयन्तीको शुभकामना दिँदै प्रधानमन्त्री बालेनले भने साँचो क्रान्ति कबाट होइन गेबाट सुरु हुन्छ। पूर्व न्यायाधीश पूर्व सेनापति सहित 10,000 भन्दा बढीको सम्पत्ति छानबिनको दायरामा सरकारले भन्यो सुकुम्बासी पहिचान र सुरक्षित व्यवस्थापनपछि मात्रै अन्य ठाउँहरूमा बस्तीमा डोजर लगाइन्छ। रोजगारी बढोस्, श्रमिक सुरक्षित होउन्, नाफाको न्यायोचित वितरण होस्। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यसबारेमा जानकारी। बल्खु र बम्सीघाट क्षेत्र नदी किनारका जोखिमपूर्ण बस्तीमा चल्यो डोजर। यस्तो छ भयावह अवस्था आजको समाचारमा। साँचो करुणाबाट सुरु हुन्छ प्रधानमन्त्रीज्यू रक्षा बमको सुझाव। रोल्पा जीप दुर्घटनाको शोकमा प्रचण्ड सहभागी। यस्तो छ बालेन शाहलाई हर्क साम्पाङको सुझाव। यसबारेमा पनि जानकारी। श्रम अधिकारको संरक्षण र कार्यान्वयनमा सरकार जिम्मेवार बन्नुपर्ने प्रचण्डको भनाई। बाबुराम भट्टराईले पनि दिए बुद्ध जयन्तीको शुभकामना र सुकुम्बासीदेखि व्यवसायीसम्म निराश। पहिले थुन्ने अनि सुन्ने नीति निर्णयकर्तामा किन अडिग रह्यो रासपा? सहकारी ठगीको सम्पत्ति जफत गर्ने बाटो खुल्यो, ऋण असुलीमा निर्मम। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् आजको पहिलो तथा अत्यन्तै दुःखद खबरतर्फ लागौँ। हिजो मात्रै भएको रोल्पाको जलजलेमा जीप दुर्घटनामा मृतक भएकाहरूको आज पहिचान भएको छ। प्राप्त समाचार अनुसार रोल्पाको थवाङ गाउँपालिका एक जलजला भन्ने ठाउँमा भएको जीप दुर्घटनामा ज्यान गुमाउने मध्ये 7 जना एउटै परिवारका सदस्य रहेको खुलेको छ। रुकुम पूर्वको सिस्ने गाउँपालिका 5 टाकुरा भन्ने ठाउँमा एकै परिवारका 7 जनाको घटनास्थलमै मृत्यु भएको वडा अध्यक्ष वीरेन्द्र बस्नेतले जानकारी दिएका छन्। उनका अनुसार अहिले शवहरू सङ्कलन गरेर थवाङतर्फ लगिँदैछ। अहिले हामीले सबै शवहरू उद्धार गरेर लैजाँदैछौँ। सबैको शनाखत केही बेरमा थवाङ पुगेपछि हुन्छ। दुर्घटनामा परेर 20 जनाले ज्यान गुमाएका थिए। तीमध्ये 9 जना दाङका व्यक्ति रहेको वडा अध्यक्ष बस्नेतले बताएका छन्। 9 जना सिस्ने, 5 टाकुराका र 1 जना भूमि गाउँपालिका 5 का व्यक्ति रहेको बताइएको छ। उनका अनुसार एकै परिवारका दुईजना दाजुभाइका 7 जनाले ज्यान गुमाउन पुगेका छन्। एउटै परिवारका दुई दाजुभाइका जहान परिवार पर्नु भएको छ। दाजुको परिवारको छोरो, बुहारी, श्रीमती र नाति गरेर 4 जना बित्नुभयो। उहाँकै भाइ साइलाको श्रीमती, छोरी र छोरो पनि दुर्घटनामै बित्नु भएको छ। उनका अनुसार मृतकहरूको नाम सङ्कलन हुँदैछ। जीप करिब 800 मिटर तल खसेको थियो। बिहिबार पानी परेकाले र रात परेपछि खोज तथा उद्धार स्थगित गरिएको थियो। आज शुक्रबार बिहानीबाट सुरक्षाकर्मी सहितको पहलमा उद्धार गरेर अहिले थवाङतर्फ शव ल्याउन सकिएको छ। रुकुम पूर्वबाट थवाङ गाउँपालिका 1 जलजलातर्फ जाँदै गरेको लु 1 ज 4167 नम्बरको बोलेरो जीप हिजो बिहिबार दिउँसो दुर्घटनामा भएको थियो। मृत्यु हुनेमा 12 जना महिला, 4 जना पुरुष र 4 बालक रहेका छन्। रुकुम पूर्व सिस्ने गाउँपालिका 5 का 32 वर्षीय समीर कामी घाइते छन्। उनलाई राति नै अस्पताल लगिएको थियो भने उनी मात्रै जीवित रहन सफल भएका छन् भने उक्त गाडीमा सवार अन्य सबैको भने मृत्यु भएको छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सर्वोच्च अदालतले ट्राफिक प्रहरीले सवारी नियम उल्लङ्घन गर्नेको लाइसेन्स, ब्लू बुक, चाबी नियन्त्रणमा लिने कामलाई गैरकानुनी भएको व्याख्या गरेको छ। न्यायाधीशहरू श्रीकान्त पौडेल र अब्दुल अजिल मुसलमासको संयुक्त इजलास गत पुस 6 गते गरेको व्याख्या अहिले सार्वजनिक भएको हो। कानुनका विद्यार्थी विवेक चौधरीले ट्राफिक प्रहरीले सवारी उल्लङ्घन गर्नेको सवारी चालक अनुमति पत्र, ब्लू बुक, चाबी गैरकानुनी रूपमा नियन्त्रणमा लिने गरेको दावीसहित सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उक्त रिटमाथि अब सर्वोच्च अदालतले व्याख्या गरी यस्तो कार्यलाई गैरकानुनी बताएको छ। अब भने ट्राफिक प्रहरीले ब्लू बुक, चाबी, लाइसेन्स लिन पाउने छैन। ट्राफिक प्रहरीले सवारी चालक अनुमति पत्र, ब्लू बुक, चाबी लगायतका कागजात नियन्त्रणमा लिने कानुनले अनुमति प्रदान नगरेको अवस्थामा नियन्त्रणमा लिने गरेको भन्ने देखिएको हुँदा त्यस्तो स्वेच्छाचारी र कानुन विपरीतको कार्य रोक्नुपर्ने देखियो, निर्देशनात्मक आदेशमा भनिएको छ। यसर्थ सवारी तथा यातायात व्यवस्था ऐन 2049 विपरीत सवारी चालकको अनुमति पत्र, ब्लू बुक लगायतका कागजपत्रहरू चाबी र नियन्त्रणमा लिने कार्य नगर्नु नगराउनु भनी विपक्षीहरूको नाममा निर्देशनात्मक आदेश जारी गरिदिएको छ। चौधरीले गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय र काठमाडौँ उपत्यका ट्राफिक कार्यालयलाई विपक्षी बनाएका थिए। ट्राफिक प्रहरीलाई जरिमाना गर्ने मात्रैको अधिकार भएकाले लाइसेन्स नियन्त्रणमा लिँदा स्वतन्त्रतामा अनुचित बन्देज लाग्ने व्याख्या गरेको छ। ट्राफिक प्रहरीलाई केवल जरिमाना गर्ने अधिकार दिएकोमा कानुनले तोकेको भन्दा बढी अधिकार प्रयोग गरी लाइसेन्स नियन्त्रणमा लिँदा व्यक्तिगत आवत जावत गर्ने र आफ्नो पेसा व्यवसाय सञ्चालन गर्ने स्वतन्त्रतामा अनुचित बन्देज लाग्न सक्छ। यस्तो कार्य विधिको शासनको विपरीत हुन जान्छ, सर्वोच्च अदालतले ठहर गरेको छ। ट्राफिकले गर्दै आएको यो कामलाई अधिकारको अधिक प्रयोग समेत भएको सर्वोच्च अदालतको ठहर छ। प्रहरीले ट्राफिक नियम उल्लङ्घनका लागि कुनै पनि सवारी चालकको अनुमति पत्र जफत गर्ने वा कब्जामा लिन कानुनले अधिकार प्रदान नगरेको समेत आदेश गरेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अमेरिकाले नेपालप्रतिको चासो बढाउन थालेको छ। नेपालको निर्वाचन सम्पन्न हुँदा होस् या नयाँ सरकार बन्ने बाटो स्पष्ट हुँदा नै किन नहोस्, अमेरिकाले नजिकबाट नेपालमाथि नजर लगाएको देखिन्छ। यस्तोमा अमेरिकाले नयाँ सरकार गठनको एक महिना केही दिन बित्दा दुई विदेश दूत पठाएर नेपालप्रतिको चासो प्रकट पारेको छ। अमेरिका विश्वका धेरै देशमा आफ्ना एजेन्डा लागू गर्ने मामलामा अगाडि देखिन्छ। प्राकृतिक स्रोत साधनमाथिको नजरदेखि आफ्नो संलग्नता खोज्ने अमेरिकाले पछिल्लो समय विश्व राजनीतिमाथि नै नयाँ मानक स्थापित गरिदिएको छ। शक्तिशालीले जे गर्दा पनि कानुन र वैध हुन्छ भन्ने भाषा निर्माणमा सक्रिय अमेरिकाले नेपालप्रतिको सदायता भने रोचक ढङ्गले राखेको देखिएको छ। केही समय पहिले राष्ट्रपति बनेपछि डोनाल्ड ट्रम्पले अमेरिकी सहायतामा ठूलो कटौती गरे। अमेरिकी जनताको कर अमेरिकी जनताको पक्षमा छ कि छैन भन्ने थाहा पाएर मात्रै अगाडि बढ्ने भन्दै अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC केही समय रोकियो। यस्तो कार्यक्रम धेरै देशमा बन्द हुँदा अमेरिकाले नेपालमा गरेको सम्झौता भने नियमित गर्यो। यसरी नेपालप्रति छुट्टै लगाव राखेको अमेरिकाले नेपालीलाई अमेरिका प्रवेशमा कडाई भने तीव्र पार्दै लगेको छ। भिसा ब्यान्ड अर्थात् भिसा आवेदन दिँदा निश्चित शुल्क बुझाउनु पर्ने राष्ट्रको सूचीमा राख्नेदेखि विमानस्थल पनि तोकेको बाहेकमा अवतरण गर्न नपाइने राष्ट्रको सूचीमा राख्दा अमेरिकी अधिकारीहरूको दौडधुप भने रोचक देखिन्छ। यसमा नेपाल सरकारले कसरी व्यवस्थापन गर्छ भन्ने चासो समेत बढिरहेको छ। केही दिन अघि पहिले अमेरिकी दक्षिण तथा मध्यम एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री समीर पल कपुरले नेपालको भ्रमण गरिसकेका छन्। उनले परराष्ट्र मन्त्री शिशिर खनाल र अर्थमन्त्री डाक्टर वाग्ले सहित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि भेटे। तर प्रधानमन्त्री बालेन शाहले भने भेटको समय दिएनन् अनि फर्किए। कपुर नेपाल भ्रमणबाट फर्किएको केही दिनमै फेरि अमेरिकी राष्ट्रपतिका विश्वासपात्रको रूपमा मानिने अमेरिकाका लागि भारतीय राजदूत सर्जियो गोर नेपाल आएका छन्। गोरले नेपालमा परराष्ट्र मन्त्री अर्थमन्त्रीलाई भेट्ने निश्चित भइसकेको छ भने प्रधानमन्त्री बालेन शाहसँग समय मागे पनि पाइसकेका छैनन्। यसरी अमेरिकी चासो बढ्न थालेपछि अमेरिकाले नेपालबाट के चाहन्छ प्रश्न भने उठेका छन्। प्रधानमन्त्री बालेन शाहले कूटनीतिज्ञलाई सिंहदरबारमा सामूहिक ढङ्गले भेटेको बाहेक अन्य भेट गरेको सार्वजनिक जानकारी पाइँदैन। बालेन शाहले कूटनीतिज्ञहरूसँग भेट्नलाई परराष्ट्र मन्त्रालय नै सक्रिय पार्ने जिकिर गर्दै आएका छन्। शाहले आफ्नो स्तरको पदाधिकारी बाहेकलाई सहज एक्सन्स नदिने सङ्केत गरेका छन्, तर उनी कति समय टिक्छन् भन्ने त्यो चासोको विषय बनेको छ। यता प्रधानमन्त्री बालेन शाहलाई भारत भ्रमणको निम्तो दिनका लागि भारतीय विदेश सचिव विक्रम मिश्री नेपाल आउने कार्यतालिका छ। यसमा पनि बालेन्द्रले कूटनीतिक प्रोटोकल पछ्याउलान्, धेरैले यता चासोका साथ हेरिरहेका छन्। यसअघि नेताहरूले सहजै राजदूतलाई पनि बेडरुमसम्मै पहुँच दिने गर्नाले आलोचना हुने गर्थ्यो। कतिसम्म भने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय खुफिया एजेन्सी र अका प्रमुखलाई बालोटारमै मध्यरातमा भेटेको भन्ने चर्चा र आलोचनाको विषय बन्नु पुगेको थियो।
यस्तोमा प्रधानमन्त्री बालेन शाहले कूटनीतिक मर्यादाको पालना कसरी गर्छन् र बढ्दो विदेशी चासोमा आफूलाई कसरी उभ्याउँछन् भन्ने चासो व्यापक रूपमा बढेको छ। यतिखेर बालेन शाह अडिएर काम गरे भने पक्कै पनि विश्वमा उनको मान मर्दन भने अलगै हुनेछ, देशको शान पनि विश्व सामु पुग्नेछ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सत्तारूढ दल रासोपाले गत फागुनको प्रतिनिधि सभा निर्वाचनका बेला जनता सामु गरेका बाचा अहिले सत्तामा पुगेपछि बिर्सेको आरोप लागेको छ। विशेष गरी सुकुम्बासी बस्तीमाथि डोजर काण्ड र व्यवसायीहरूमाथिको धरपकडको बढी आलोचना भइराखेको छ। चुनाव अघि राजसभा सभापति रवि लामिछानेले कुनै सुकुम्बासी बस्तीमा डोजर चल्दैन, चलेमा म छाती थाप्न आउँछु भनेको प्रसङ्ग यतिखेर निरर्थ साबित भएको छ। किनभने रासोपाकै प्रधानमन्त्री बालेन शाहले सुकुम्बासी बस्ती खाली गराउन सेना प्रहरी खटाएर बलपूर्वक डोजर चलाइरहँदा लामिछानेले त्यसको बचाउ गरेका छन्। सुकुम्बासी बस्ती खाली गराउने कार्य ठिक रहेको बताउँदै लामिछानेले प्रक्रियागत रूपमा सुकुम्बासीलाई केही दिन दुःख भएको स्वीकार गरेका छन्, तर एकजना पनि नागरिकलाई घरबार विहीन बनाउने सरकारको उद्देश्य नरहेको भन्दै उनले घन्टीमा भोट हालेका कारण बस्ती भत्काउन लागि भन्ने कुरा गलत भएको बताएका छन्। साथै रासोपाको चुनावी बाचापत्रमा पहिले सुन्ने अनि मात्रै थुन्ने नीति अवलम्बन गर्ने बताएको थियो, तर सरकार बनेको 24 घण्टा नबित्दैदेखि धरपकड सुरु भयो। केही राजनीतिक व्यक्ति र बढीजसो उद्योगी व्यवसायमाथि धरपकड केन्द्रित रहँदा यसको विरोध निजी क्षेत्रबाट भइरहेको छ। उद्योगी व्यवसायमाथि पर्याप्त अनुसन्धान नगरी वा उनीहरूका कुरा नसुनी धमाधम पक्राउ गर्नु र थुन्न थालेपछि व्यवसायी निराश हुनुका साथै लगानीकर्तामा धराशय बनेको छ। आफ्नै चुनावी बाचा बिर्सेर अहिले सरकारले उद्योग व्यवसायी र लगानीकर्तालाई हिरासतमा लिएपछि यसले रासोपाको नीतिगत विचलन झल्किएको सरकारवालाहरूले बताउने गरेका छन्। निजी क्षेत्रले यसलाई आतंक सिर्जना गर्ने कार्य गरेको भन्दै विरोध गरिराखेको छ। प्रक्रियागत अनुसन्धान भन्दा पनि पब्लिसिटी केन्द्रित पक्राउले लगानीको वातावरणमा नकारात्मक असर पार्ने जोखिम बढाएको छ। राज्यले कानुन मिच्ने जोसुकैलाई कारवाही गर्नुपर्छ, यसमा दुई मत छैन। तर अर्थतन्त्र शिथिल भएको बेला उद्योगीहरूलाई हठात नियन्त्रणमा लिने कार्यले निजी क्षेत्रको मनोबल गिराएको छ। आर्थिक अपराधी र व्यावसायिक त्रुटि बीचको मसिनो रेखालाई ख्याल नगरी गरिने धरपकडले विधिको शासन भन्दा पनि प्रतिशोधको राजनीति झल्काएको टिप्पणी भइराखेका छन्। सरकारले व्यवसायी एवं नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छा, व्यवसायी दीपक भट्ट, सुलभ अग्रवाल लगायतलाई अनुसन्धानका लागि भन्दै हिरासतमा राखेको छ। यसबारे निजी क्षेत्रका अगुवाहरूले सरकारको आलोचना गर्दै व्यवसायीका समस्या सुन्नुको सट्टा पहिले थुन्ने अनि सुन्ने रणनीति अख्तियार गरेको आरोप लगाएका छन्। व्यवसायलाई थुनेर लगानीको वातावरण अझै बिगारेको उनीहरूको आरोप छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले राज्य र नीति क्षेत्र बीचको सम्बन्ध पक्ष र प्रतिपक्षको जस्तो हुन नहुने उनको भनाइ छ। निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनु पर्ने र पुराना कानुनहरूको सुधार अनिवार्य रहेको उनको जिकिर छ। मुलुकको कुल गृहस्थ उत्पादनमा 81% र रोजगारीमा 86% योगदान दिने निजी क्षेत्रलाई राज्यले वास्तविक आर्थिक इन्जिनका रूपमा स्वीकार गर्नुपर्ने ढकालको तर्क छ। नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष राजेन्द्र मल्लले सरकारले व्यवसायीहरूलाई हेर्ने दृष्टिकोण र कार्यशैलीप्रति कडा असन्तुष्ट व्यक्त गरेका छन्। सरकारले व्यवसायीका समस्या सुन्नुको सट्टा नियन्त्रणमा लिने प्रवृत्ति गलत रहेको उनको भनाइ छ। सरकारले पहिले थुन्ने अनि सुन्ने नीति अवलम्बन गर्दा मुलुकमा लगानी र व्यवसाय गर्ने वातावरण नराम्ररी प्रभावित भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हेमराज ढकालले पनि अनुसन्धानका क्रममा अनुसन्धानका नाममा व्यवसायीहरूलाई बिना प्रमाण थुनामा राख्ने प्रक्रियाप्रति आपत्ति जनाए। प्रतिकूल आर्थिक वातावरणमा निजी क्षेत्रलाई साथ दिनुको सट्टा राज्यले धरपकडको बाटो रोज्नु गलत रहेको उनको जिकिर छ। यस्तो प्रवृत्तिले प्रत्यक्ष वैदेशिक लगानी एफडिआई र आन्तरिक लगानी दुवैलाई निरुत्साहित गरिराखेको बताइएको छ, जसले गर्दा यतिखेर सरकारले चालेका एकपछि अर्को कदम विवादित बनेका छन्। फागुन 21 गतेको म्यान्डेट अनुसार सरकारले काम गरिरहेको भने तापनि विवाद भने अझै पनि उत्तिकै कायम नै रहेको छ। आलोचनाको शिकार बनेका छन् प्रधानमन्त्री बालेन शाह। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। विधि र प्रक्रिया मिचेर काठमाडौँ उपत्यकाका सुकुम्बासी बस्तीमा डोजर चलाउँदै झन्डै 3500 परिवारलाई हटाइसकेपछि सरकारले अबदेखि वास्तविक सुकुम्बासी पहिचान गरी सुरक्षित व्यवस्थापन गरेपछि मात्रै अतिक्रमित जग्गा खाली गर्ने बताएको छ। गृह मन्त्रालयले 77वटै जिल्ला प्रशासन कार्यालय अतिक्रमणमा रहेका सरकारी तथा सार्वजनिक जग्गाको पहिचान गर्न पत्रचार गरेपछि देशभरका सुकुम्बासी तथा अव्यवस्थित बसोबासी आतंकित बनेका थिए। यसले देशका विभिन्न ठाउँमा सरकार विरुद्ध प्रदर्शन पनि भएको थियो। काठमाडौँको माइती घरमा पनि सुकुम्बासीहरूलाई प्रक्रिया मिचेर हटाइएको विरोधमा प्रदर्शन गरिएको थियो। देशभर छाएको त्रास र चौतर्फी दबावपछि सरकारले बिहिबार राति नै वक्तव्य जारी गरेर काठमाडौँ उपत्यकाका नदी खोला किनारका सुकुम्बासी बस्ती बढी बाढीको जोखिममा रहेकाले हटाइएको भन्दै स्पष्टीकरण दिएको छ। सरकारका प्रवक्ता शिक्षा मन्त्री सस्मित पोखरेलको सचिवालयले वाट्सएप ग्रुप मार्फत प्रेषित गरेको उक्त वक्तव्यमा प्रत्येक वर्ष बाढी तथा डुबानको चपेटामा पर्ने काठमाडौँ उपत्यकाका नदी किनारका जोखिमपूर्ण बस्तीलाई लक्षित गर्दै बैशाख 12 गतेदेखि विशेष अभियान सुरु गरेको जनाएको छ। थापाथली, शान्तिनगर, गौरी गाउँ तथा कागेश्वरी मनोहरा नगरपालिकाको गोठाटार, बुद्ध चोक र मनोहरा टोलका जोखिमयुक्त बस्तीहरू खाली गरिएको वक्तव्यमा उल्लेख छ। यस सम्बन्धमा सहरी विकास मन्त्री सुनिल लम्सालले वर्षायाममा बाढीको उच्च जोखिममा रहेका नदी किनारका ती बस्तीलाई मानवीय सुरक्षाको दृष्टिकोणले मात्रै खाली गरिएको बताएका छन्। मन्त्री लम्सालले बाँकी क्षेत्रमा रहेका सुकुम्बासीका हकमा भने उनीहरूको पहिचान र उचित व्यवस्थापनको खाका तयार नभएसम्म जग्गा खाली गर्ने प्रक्रिया अगाडि नबढाइने प्रतिबद्धता जनाउँदै वास्तविक सुकुम्बासी परिवारलाई ढुक्क हुन आग्रह गरेका छन्। यो अभियान सरकारको नीतिगत निर्णय अनुरूप अगाडि बढेको हो। वक्तव्यमा भनिए अनुसार गत वर्ष चैत्र 13 गते बसेको मन्त्रीपरिषद बैठकबाट स्वीकृति प्रशासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको बुँदा नम्बर 92मा सार्वजनिक जग्गा संरक्षण गर्ने, डिजिटल अभिलेख तयार गर्ने र नयाँ अतिक्रमणलाई कडाइका साथ रोक्ने स्पष्ट व्यवस्था गरिएको थियो। तर यतिखेर भने देशैभरबाट बालेन सरकारको विरोध हुन थालेपछि तत्काल यो कार्यलाई रोक्ने देखिएको छ, किनकि जबसम्म अहिलेसम्म हटाइएका सुकुम्बासीहरूको व्यवस्थापन हुँदैन तबसम्म अन्य सुकुम्बासी बस्तीभरि सरकारले नहटाउने भएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 2570औं बुद्ध जयन्तीको अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण बौद्ध धर्मावलम्बी एवं शान्तिकामी नेपालीहरूमा शुभकामना व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत शुभकामना सन्देश दिँदै उनले बुद्धका उपदेशहरू आजको विश्वमा झनै सान्दर्भिक भएको बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले बुद्धको दर्शनले देखाएको शान्ति र अहिंसाको बाटोले नै समाजलाई सही दिशा दिने उनको भनाइ छ। उनले आफ्नो देश सन्देशमा लेखेका छन्, शान्तिका अग्रदूत गौतम बुद्धको जन्मभूमि नेपालबाट म सबैमा शुभकामना व्यक्त गर्दछु। बुद्ध जयन्तीको यस पावन अवसरमा सबैको अन्तर्मनमा करुणाको दीप बलोस् र समाजमा पारस्परिक सद्भाव एवं भातृत्वको भावना अझ बलियो भएर जाओस्। बुद्धका चार आर्य सत्य र अष्टाङ्गिक मार्गले मानव जीवनमा सुख दुःख निवारणमा ठूलो भूमिका खेल्ने चर्चा गर्दै ओलीले रिस, राग र विद्वेषलाई त्यागेर मैत्री भाव अपनाउनु पर्नेमा जोड दिएका छन्। उनले नेपाल बुद्धको देश भएकाले यहाँबाट विश्वलाई नै शान्तिको सन्देश प्रवाह गरिनुपर्नेमा धारणा व्यक्त गरेका छन्। उनको सन्देशले बुद्ध जयन्तीलाई एउटा पर्वको रूपमा मात्रै नभई आत्मचिन्तन र लोक कल्याणको अवसरका रूपमा लिन सबैलाई आग्रह समेत गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले पनि बुद्ध जयन्तीको अवसरमा शुभकामना दिएका छन्। प्रधानमन्त्री बालेन शाहले बुद्ध जयन्तीका अवसरमा सामाजिक सञ्जालबाटै शुभकामना दिएका हुन्। सामाजिक सञ्जाल मार्फत शुक्रबार उनले शुभकामना दिँदै बुद्धका उक्तिलाई पनि स्मरण गरेका छन्। उनले लेखेका छन्, बुद्धले भन्नुभयो दुःख छ, दुःखको कारण छ, दुःखको निवारण छ, दुःख निवारण गर्ने मार्ग छ। बुद्धले देखाउनु भएको बाटो दुःख निवारणको बाटो हो। मुलुकमा उज्यालो आउने आशावादी सङ्केतसहित उनी अगाडि जोड्छन्, उज्यालोको अभाव नै अँध्यारो हो। जति बेला उज्यालोको किरणले पाइला टेक्छ नि अँध्यारो स्वत बिलाएर जान्छ। हाम्रो यात्रा त्यस्तै ज्ञानको उज्यालोको खोजमा हुनुपर्छ, समस्या निवारणको मार्गमा हुनुपर्छ। उनी थप्छन्, शान्तिका सर्वकालीन महान प्रवर्तन बुद्धको जन्म जयन्तीको अवसरमा विश्व शान्तिको कामना गर्दछु। बुद्धको जन्मले धन्य हाम्रो नेपाल भूमि सदैव अहिंसा र शान्तिको पक्षमा छ। यसमा जोड्दै उनले क्रान्ति कहाँबाट सुरु हुन्छ भन्ने पनि व्याख्या गरेका छन्। प्रधानमन्त्री बालेन शाह लेख्छन्, साँचो क्रान्ति कबाट होइन गेबाट सुरु हुन्छ र त्यो गे ज्ञान हो। बुद्ध जयन्तीको शुभ अवसरमा सम्पूर्णमा प्रज्ञामय शुभकामना छ भन्दै उनले सामाजिक सञ्जालमा लेखेका छन् र सबैलाई सुख शान्ति समृद्धको कामना समेत गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले राष्ट्रपति रामचन्द्र पौडेललाई दिएको 6वटा अध्यादेश मध्ये राष्ट्रपतिले संवैधानिक परिषद अध्यादेश जारी नगर्ने निर्णय गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले सिफारिस गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी नगर्ने निष्कर्षमा पुगेका हुन्। बिहिबार कानुन व्यवसायीहरूसँग औपचारिक र विभिन्न राजनीतिक दलका प्रतिनिधि र केही नागरिक अगुवा समेतसँगको छलफलपछि शक्तिशाली सरकारले सिफारिस गरेको 6 मध्ये एउटा अध्यादेश जारी नगर्ने उन्मुख भएका छन्। मन्त्री परिषदको 14 वैशाखमा बसेको बैठकले एकसाथ 6वटा अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरेकोमा बिहिबार सहकारी पहिलो संशोधन अध्यादेश 2083 भने जारी गरिसकेका छन्। यो सँगै सिफारिस भएको संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्ने अध्यादेश भने जारी नगर्ने राष्ट्रपतिको भनाइ छ। सरकारले संवैधानिक निकायका पदाधिकारीको नियुक्तिको सिफारिसका लागि बस्ने बैठक सम्बन्धी कार्यविधिलाई व्यवस्थित गर्ने उद्देश्य भन्दै यो अध्यादेश सिफारिस गरेको छ। यो सँगै सरकारले विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश समेत जारी गर्न सिफारिस गरेको छ। विगतमा राजनीतिक रूपमा नियुक्ति तथा मनोनयन भएका सार्वजनिक पदाधिकारीको पदमुक्त सम्बन्धमा विशेष व्यवस्था गर्न बनेको अध्यादेशसँग अनुकूल बनाउन यी अध्यादेशहरू सिफारिस गरिएको सरकारको भनाइ छ। यसै गरी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न सिफारिस गरिएको छ, जस अन्तर्गत 20वटा ऐन संशोधन प्रस्ताव छ। भूमि जग्गा, नाप जाँच, मालपोत, शिक्षा, वन, स्वास्थ्य, निजामती र बिमा लगायतका कानुनमा देखाएका अवरोध हटाउने यो अध्यादेश सिफारिस गरिएको सरकारको भनाइ छ। मन्त्री परिषदले सार्वजनिक निकायमा राजनीतिक रूपमा नियुक्ति भई बहाल रहेका पदाधिकारीहरूलाई पदमुक्त गर्ने उद्देश्यले सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धमा विशेष व्यवस्था गर्न लागेको अध्यादेश पनि जारी गर्न सिफारिस गरेको छ। यो सँगै सार्वजनिक खरिदलाई समय सापेक्ष बनाउने उद्देश्यसहित सार्वजनिक खरिद ऐन 2063 संशोधन गर्ने अध्यादेश पनि जारी गर्न सिफारिस गरिएको छ। यसमा भने राष्ट्रपति रामचन्द्र पौडेलले के गर्छन् भन्ने अझै पनि टुङ्गो लागिसकेको अवस्था छैन। त्यसकारण पनि पछिल्लो समयमा जुन जुन अध्यादेश ल्याएका छन् सरकारले, त्यसमा भने राष्ट्रपतिले कसरी अगाडि बढ्छन् यो विषय भने चासोको केन्द्रको विषय बनिरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले वर्तमान सरकारले एकपछि अर्को अर्को जनविरोधी र मजदुर विरोधी काम गरिरहेको भन्दै कडा आलोचना गरेका छन्। 137औं अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकार 100 दिन पनि नपुग्दै गलत बाटोमा हिँड्न थालेको भन्दै नसोचिए कडा सङ्घर्षमा उत्रिने चेतावनी दिएका छन्। कार्यक्रममा बोल्दै माधव कुमार नेपालले सरकारले सुकुम्बासी मजदुर ट्रेड युनियन अधिकार, जनताको आवास र रोजगारीको अधिकारमाथि व्यवस्था गर्दै दमनको नीति लिएको आरोप लगाएका छन्। उनले सरकारका पछिल्ला कदमहरू जायज र उचित नभएको दावी गर्दै यस्ता गलत कामको डटेर विरोध गर्न पार्टी सम्बद्ध मजदुर नेता तथा कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। यो सरकारले एकपछि अर्को जनविरोधी काम गरिराखेको छ। जनताको बास बस्ने र रोजगारीको अधिकार खोसिरहेको छ। तपाईँको 100 दिन पनि पुरा भएको छैन, तर लक्षण राम्रो देखाइसक्नु भएको छैन। भावना पवित्र छ भने चाल्ने कदम पनि उचित र जायज हुनुपर्छ, नाजायज होइन। अहिले नै सरकारलाई निरन्तर आरोप लगाइरहने पक्षमा आफूहरू नरहेको र सुध्रिनका लागि मौका दिन चाहेको स्पष्ट पारे। यद्यपि जनतालाई पीडा र यातना दिने काम बन्द गर्न गरे त्यसको अगुवाई गर्दै मजदुर वर्ग सडक आन्दोलनमा उत्रिने चेतावनी समेत दिएका छन्। तथ्याङ्क सङ्कलन नगरी र उचित वैकल्पिक व्यवस्थापन नखोजिकन सुकुम्बासीलाई हटाउने कार्य कुनै पनि हालतमा जायज नभएको नेपालको भनाइ छ। देश बनाउने चाहना सबैको साझा हुनुपर्ने भन्दै उनले सरकारले अध्यादेश मार्फत शासन गर्न खोजेको र नागरिकको संवैधानिक अधिकारमाथि अङ्कुश लगाउन खोजेको आरोप समेत लगाए। कार्ल मार्क्सको विश्वका श्रमजीवीहरू एक हौँ भन्ने उद्घोषकलाई आत्मसात गर्दै अगाडि बढ्न उनले मजदुरहरूलाई आग्रह गरेका छन्। फरक प्रसङ्गमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देशको भूराजनीतिक अवस्था अत्यन्त संवेदनशील रहेको उल्लेख गर्दै असंलग्न परराष्ट्र नीतिको महत्त्वमाथि प्रकाश पारे। नेपाल दुई ठूला छिमेकी मुलुकको बीचमा रहेको स्मरण गराउँदै उनले राष्ट्रिय स्वाभिमानको रक्षाका लागि सबै नेपाली सचेत हुनुपर्ने जोड दिएका छन्। हामी कुनै पनि सैन्य गठबन्धनमा सामेल हुन सक्दैनौँ र कसैको पुच्छर पनि बन्न सक्दैनौँ। विदेश नीतिबारे बोल्दै उनले भने, देशमा बढ्दो बेरोजगारी र युवाहरूको निरन्तरको विदेश पलायनप्रति गम्भीर चिन्ता व्यक्त गर्दै नेता माधव कुमार नेपालले शिक्षालाई व्यवहारिक सिप र रोजगारीसँग अनिवार्य रूपमा जोड्नुपर्ने आवश्यकता उलाए। प्रतिकूल राजनीतिक अवस्था आए पनि निराश नहुन कार्यकर्तालाई आग्रह गर्दै हारपछि जित अवश्य हुने आश्वासन दिएका छन्। मजदुर वर्गले समाजका सबै तहका समस्या बुझेर अबको परिवर्तनको नेतृत्व लिनुपर्नेमा जोड दिएका छन्।